नमस्ते सम्पूर्णमा। हामी यति बेला गुरुङहरूको नयाँ वर्ष तमु लोसारको अवसरमा प्युठान नगरपालिका 6 को गुरुङ गाउँबाट उपस्थित भइरहेका छौँ। पक्कै पनि ब्याकग्राउन्डका दृश्यहरू देखिसक्नुभयो। यति बेला गुरुङहरूको महान चाड अर्थात् नयाँ वर्ष लोसारको अवसरमा हामी उपस्थित भइरहेका केही दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटिरहेको छु। यति बेला म छु क्यामेरामा भरत भण्डारी। भर्खर मात्र पानसमा बत्ती बालेर उद्घाटनको कार्यक्रम सुरु भइरहेको छ र मैले यहाँका ओरिजिनल साउन्डहरू म्युट गरेको छु, किनकि यहाँ बजेका म्युजिकको कारण मैले म्युट गर्न बाध्य भएको छु। किनकि यहाँका म्युजिकहरू कपिराइट लाग्ने भएको हुँदा मैले चाहिँ म्युट गरेर आफ्नो म्युजिकलाई मिक्स गरेर तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटिरहेको छु। लोको अर्थ नयाँ र सारको अर्थ वर्ष हो। नयाँ वर्षको उपलक्ष्यमा यहाँ विभिन्न कार्यक्रमका साथ उपस्थित भइरहेका छौँ। पक्कै पनि भर्खर मात्र दोसल्ला ओढाउँदै अर्थात् आसन ग्रहणदेखि लिएर सम्पूर्ण कार्यक्रमहरूको सुरुवाती चरणमा छौँ हामी यति बेला। विभिन्न कार्यक्रमहरू हुनेछन् आजको बसाइमा। सम्भवतः मैले भ्याएसम्मको सिनहरू तपाईँहरूमा आज प्रस्तुत गर्नेछु। अलिकति समय अभाव छ, समय अभावको कारण पनि बीच बाटोमै हिँड्नुपर्ने अवस्था आउन सक्छ। यति बेला ज्येष्ठ सदस्यलाई सम्मान गर्ने कार्यक्रम पनि सुरु भइरहेको छ। गुरुङ समुदायमा रहनुभएका ज्येष्ठ सदस्यहरूलाई सम्मान कार्यक्रम नगर प्रमुखज्यूहरूले गर्दै हुनुहुन्थ्यो। पक्कै पनि उहाँका केही झलकहरू मैले देखाइसकेको छु र बाँकी झलकहरू देखाउने पनि छु। अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। हामी यति बेला छौँ प्युठान नगरपालिका 6 को माझकोट गुरुङ गाउँमा छौँ। गुरुङ गाउँबाट यहाँका दृश्यहरू जोडिरहेको छु र यहाँका दृश्यहरूलाई मैले म्युट गर्न पुगेको छु, किनकि यहाँ म्युजिकको कारण कपिराइट लाग्ने हुँदा पनि मैले चाहिँ यहाँका म्युजिकहरू म्युट गरेको छु। कृपया अन्यथा नलिनुहोला। नयाँ वर्षको आगमन साथसाथै गुरुङ समुदायमा हर्षोल्लासका साथ मनाइने लोसार पर्वको अवसरमा हामी यति बेला प्युठान नगरपालिका 6 को गुरुङ गाउँबाट उपस्थित भइरहेका दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। क्यामेरामा छु म यति बेला भरत भण्डारी। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ। कतिपयले गुरुङको लोसार भनेको के होला भन्ने केही थाहा नहुन सक्छ। त्यसको बारेमा केही जिज्ञासा छ भने मैले जाने अनुसारको लोसारको अर्थ, लो भनेको नयाँ र सारको अर्थ वर्ष हुन आउँछ। नयाँ वर्षको आगमन साथसाथै हर्षोल्लासका साथ, खुसीका साथ शुभकामनाहरू आदान प्रदान गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। सम्पूर्ण गुरुङ समुदायले मनाउने यस पर्व नेपालका पहाडी क्षेत्रहरूमा, विशेष गरी पहाडी जिल्लाहरूमा मनाउने गरिन्छ र त्यसै गरी प्युठानको गुरुङ गाउँमा पनि यसै गरी रमाइलो गरी आफन्तजनहरूसँग शुभकामना साटासाट गर्दै मनाउँदै हुनुहुन्छ। आफन्तजनहरू आसन ग्रहणमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई गुरुङ ड्रेसले स्वागत गर्दै यहाँनिर मैले स्वागत गरिएका केही दृश्यहरू पनि सुरुमा जोडेको थिएँ। गुरुङ ड्रेसबाट उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्थ्यो। आफ्नो पहिचान, आफ्नो रीतिथिति, आफ्नो रहनसहनका साथ यी कार्यक्रमहरू सुरु भएका छन्, समापन हुनेछन्। पक्कै पनि अन्त्यसम्म हेर्न नभुल्नुहोला। नेपाली समयअनुसार हरेक वर्ष पुस महिनाको 15 गतेको दिन उहाँहरूको समुदायले मनाउने नयाँ वर्षको उपलक्ष्यमा गुरुङ गाउँबाट जोडिएका केही दृश्यहरू तपाईँहरूमा प्रस्तुत गरेको छु। ब्याकग्राउन्डमा हुनुहुन्छ दर्शकहरू। दर्शकहरूको ठुलो भिड रहेको छ। पक्कै पनि यहाँ गुरुङ समुदाय मात्रै नभएर यहाँ सम्पूर्ण समुदायहरू आउनुभएको छ, किनकि एउटा समुदायले मात्रै मनाउने पर्व होइन यो। यो विशेष गरी गुरुङ समुदायको भए तापनि आसपासमा रहनुभएका सम्पूर्ण जातिहरूले एकैसाथ मेलमिलापका साथ मनाउने पर्व हो। यहाँ कसैले यो जाति ऊ जाति भनेर भनिँदैन, यहाँ सबैको एउटा मेलमिलापको आधारमा चलेको छ। सबैले सबैको कार्यक्रमहरू हेर्ने गरिन्छ र सबैले एक अर्काका खुसी साथ, हाँसी खुसी साथ शुभकामना साट्ने एउटा परम्परा रहेको छ। यहाँ विभिन्न झाँकीका साथ छमछमी नाचेर सबैलाई मनोरञ्जन प्रदान गर्ने पनि प्रस्तुतिहरू तपाईँहरूमा प्रस्तुत गरिरहेको छु। पक्कै पनि साउन्ड म्युट भए तापनि पक्कै पनि बुझ्न सक्नुहुनेछ। यहाँका जमातहरूले पक्कै पनि बुझाउन सक्ने, छर्लङ्गै बुझ्न सक्ने गरी प्रस्तुत गरिएका छन्। हाम्रो देश नेपाल बहुजाति, बहुभाषी, बहुसांस्कृतिक देश हो। तसर्थ पनि विभिन्न जातिहरूका विभिन्न कार्यक्रमहरूमा सबै जातिले सहभागी भएर सबैले आफ्नो जस्तो गरी सम्मानपूर्ण तरिकाले मनाउने गरिन्छ। यहाँ कोही कसैको छुट्टा छुट्टै मनाउने प्रचलन छैन, छुट्टै एउटा जाति मात्रै रहने प्रचलन छैन। यहाँ एउटा जातिको कार्यक्रममा सबै जातिहरू सहभागी भएर सबैले आफ्नै जस्तो गरी मान्ने एउटा प्रचलन रहेको छ। त्यसैले त पहाडमा रहनुभएका सम्पूर्ण जो जो जात जातिहरूले मनाउँदै हुनुहुन्छ उहाँहरूले सबैले आफ्नो जस्तो गरी मनाउने प्रचलन पनि रहेको छ। यहाँनिर सानी नानीले खेलाडीहरूलाई विजय पश्चात अर्थात् विजय ग्रुपलाई पुरस्कार प्रदान गर्दै हुनुहुन्छ सानी नानी। सानी नानीको झलकलाई पनि तपाईँहरूमा हाइलाइट गरे यति बेलाको बसाइमा। यति बेला कार्यक्रममा खेलाडीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। नगर प्रमुखबाट प्रमाणपत्रदेखि लिएर सिल्डहरू वितरण गर्ने कार्यक्रमको केही झलकहरू तपाईँहरूमा प्रस्तुत गरेको छु। सुरुमा नानीले पुरस्कार वितरण गरेका, नगद प्रदान गर्दै गरेका दृश्यहरू पनि मैले जोडिसकेको छु र यसै गरी नगर प्रमुख, नगर उपप्रमुख मार्फत खेलाडी टोलीहरूलाई शुभकामना प्रदान तथा पुरस्कार वितरण गर्ने कार्यक्रमको झलकहरू, छोटो क्लिप्सहरू पनि जोडिरहेको छु। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ पिठा नगरपालिका 6 माझकोट 1 को गुरुङ गाउँबाट उपस्थित भइरहेका छौँ। केही मेलाका केही दृश्यहरू तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु। अलिकति आवाजहरू म्युट गर्न पुग्दा यहाँको पक्कै पनि के कस्तो बुझ्न सक्नुहुने छैन, तैपनि जोड्ने क्रममा जुटिरहेको छु। अलिकति म्युजिकले गर्दा, कपिराइटको कारणले गर्दाखेरि पनि मैले यहाँको मेन साउन्डलाई म्युट गर्न पुगेको छु। कृपया अन्यथा चाहिँ नलिनुहोला। यति बेला हामी नयाँ वर्ष विशेष गुरुङ समुदायको तमु लोसारको अवसरमा तपाईँहरूमा प्रस्तुत भइरहेका छौँ र यहाँका दृश्यहरू मैले धेरै जोडिसकेको छु र करिब करिब हामी अन्तिम चरणमा छौँ र हामी यहाँबाट कार्यक्रम नसकिँदै हामी फिर्ता हुने तर्खरमा जुटिरहेका छौँ, किनकि टाढा फर्किनु पर्दा अलिकति यहाँका सबै कार्यक्रमहरू समापन नहुँदै हामी हिँड्नुपर्ने भएको छ। आगामी समुदायमा यति बेला सम्झना लामिछानेजीको आगमन भइरहेको छ। उहाँको आगमनलाई पनि मैले केही छोटो क्लिप्स जोडेँ। उहाँलाई अब गुरुङ समुदायको खादा तथा घलेक ओढाएर अर्थात् लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। यति बेला हुनुहुन्छ ब्याकग्राउन्डमा सम्झना लामिछाने गायिका। गायिका सम्झना लामिछानेलाई पनि स्वागत गर्दै हुनुहुन्छ। आजको मेन आकर्षक पोइन्ट पनि हुनुहुन्छ उहाँ। पक्कै पनि यस्तै यस्तै कार्यक्रमहरू जोड्दा जोड्दै आजको बसाइलाई लगभग लगभग हामीले बिट मार्ने तर्खरमा छौँ र आगामी बसाइमा कार्यक्रम अलि छिटो सञ्चालन होस्, किनकि टाढा जाने मान्छेहरूलाई अलिकति हतार हुनसक्छ। तसर्थ पनि अलि छिटो कार्यक्रम सुरु भइदिएको खण्डमा सबैजनाले यहाँको अवलोकन गर्न पाउनुहुन्थ्यो भन्ने एउटा मेरो जिज्ञासा रहेको छ, किनकि म पनि चाँडो फिर्ता हुनुपर्ने अवस्था आएको छ। मैले सम्झना बहिनीको अर्थात् सम्झना हाम्रो गायिका बहिनीको प्रस्तुति हेर्न पाएन।
किनकि टाढा भएको कारण पनि फिर्ता हुनुपर्ने भएको हुँदा यदि आगामी साल अलि छिटो कार्यक्रम सञ्चालन भइदिएको खण्डमा सबैजनाले हेर्न पाउने थिए भन्ने एउटा मेरो जिज्ञासा रहेको छ। र सोही अनुसार आयोजक टिमले सोही अनुसार कार्यक्रम अलि छिटो सञ्चालन गरिदिनुहुन्छ कि भन्ने एउटा मेरो पनि जिज्ञासा रहेको छ। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा प्युठान नगरपालिका 6 को गुरुङ्गामा रहेको तमुलो सारको अवसरमा तपाईँहरूमा आज प्रस्तुत हुँदा हुँदै आजलाई छुट्याइएको निर्धारित समय पनि समाप्त भएको जानकारी गराउँदै आजको यस मिठो र रमाइलो पल अर्थात् नयाँ वर्षको आगमन साथसाथै सबैजना खुसी र हर्षोल्लासका साथ मनाउने कार्यक्रम लोसारको अवसरबाट म क्यामेराम्यान भरत भण्डारी पनि ओझेल पर्ने अनुमति चाहन्छु। आगामी वर्ष पक्कै पनि नमरी बाँचे कालाले साँचे। योभन्दा पहिला मैले एकैचोटि मात्र हेर्ने अवसर पाएको थिएँ धेरै वर्ष अगाडि। र आजको बसाइमा पनि छोटो मिठो केही क्लिप्सहरू तपाईँहरूमा आज प्रस्तुत गर्दा गर्दै आजलाई छुट्याइएको निर्धारित समय यहीँ समाप्त भएको जानकारी मैले उद्घोष गरिसकेको छु। त्यसैले यस पर्वले सबैको मेलमिलाप रहोस्, सबैमा खुसी तथा हर्षोल्लास छाओस्, शान्ति समृद्धि छाओस् भन्दै आजको बसाइबाट म सञ्चालक भरत भण्डारी पनि आज्ञा चाहे। हवस् त, नमस्ते। तपाईँको बाँकी।